दर्शकबिन नमस्कार। कार्यक्रम सुर सागरको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम सुर सागरमा विगतका दिनहरूमा पनि हामीले नेपाली लोकसङ्गीतसँग सम्बन्धित रहेर नेपाली लोकसाङ्गीतिक क्षेत्रका स्रष्टा, सर्जक, गायक, गायिका अनि नेपाली लोकसङ्गीतसँग सम्बन्धित विभिन्न अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। तदनुरूप आज पनि हामीले एकजना अतिथिलाई निमन्त्रणा गरेका छौँ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय कलाकार, सर्जक, गायक अनि पुराना एकजना कलाकार महेन्द्र तिमल्सिना। हामी आजको कार्यक्रममा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दाई, स्वागत छ कार्यक्रम सुर सागरमा यहाँलाई।
धन्यवाद।
नेपाली लोक साङ्गीतिक क्षेत्रमा 4 दशकभन्दा माथिको सङ्घर्ष, यात्रा, अनुभव, अनुभूति छ यहाँसँग। लगभग औपचारिक हिसाबले यो क्षेत्रमा कति सालतिर प्रवेश गर्नुभयो?
हजुर, मैले आफ्नो सिर्जना खासै म त गीत लेखक हो, गायक त होइन। 2043 साल जेठ 19 गते सोमबार महेन्द्र तिमल्सिना एउटा रेडियो नेपालमा रेकर्ड भएको थियो। त्यो कल्पना भन्ने बाढी पहिरो गीत थियो। त्यसमा स्वरबद्ध हरेराम कार्की र कल्याण कुमार कार्की, महेन्द्र तिमल्सिनाको सङ्कलन गीतहरू बज्दै बज्दै जाँदा मैले 12-13वटा गीतहरू चाहिँ अरू गायकहरूलाई चाहिँ आफै गीत लेख्दै अरूलाई गाउन दिँदै गर्दा त्यसबाट अलिकति कष्ट हुँदै गयो। अनि मैले 49 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएँ, तर एक साल त फेल पनि भएँ। अनि 50 साल साउनमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण हुँदै गीत गाउँदै आएँ।
यहाँले लोकगीतको अलावा स्वदेश गानहरू पनि राष्ट्रभाव राष्ट्रप्रेमले ओतप्रोत भएका स्वदेश गान, राष्ट्रभक्ति गीत पनि गाउनुभएको छ। जस्तो कि नेपाल हो जन्मभूमि सगरमाथा शिर भन्ने बोलको गीत यहाँले गाउनुभएको गीत छ। यही गीतबाट सुरुवात गरौँ न, यहाँकै आवाजमा एक टुक्का सुनाउन कृपया।
कलाकारले गीत गाउन नसक्नु, लेखकले गीत लेख्न नसक्नु, सिकारीले बन्दुक हान्नु नसक्नु त कमजोरी हो। ठिकै छ, त्यो शब्द सङ्गीत भनेको लोकवेशमा भएर मेलोडी सबै आफ्नै हो। मलाई साथ दिने बसन्ती राई बहिनी हुनुहुन्थ्यो, साथ हुनुहुन्न यतिखेर, तर गायक गायकमा भिडियोमा त उहाँ हुनुहुन्छ। त्यही गीतलाई हामी नेपाली आमाको मातृभूमि जन्म सगरमाथा शिर भनेर चाहिँ एउटा नेपाल राष्ट्रिय गीत भनेको एउटा सदाबहार काल जस्तै रहोस् भनेर अनि गाएको पनि हो। गीत यस थियो। नेपाल हो जन्मभूमि सगरमाथा शिर, नेपाल हो जन्मभूमि सगरमाथा शिर, देशको उच्च नाम राख्ने गोर्खाली हो वीर, हाम्रो शिरको ढाका टोपी नेपाली चिनाउने, हाम्रो शिरको ढाका टोपी नेपाली चिनाउने, आफ्नै देश प्यारो लाग्छ देशकै गीत गाउने, आफ्नै देश प्यारो लाग्छ देशकै गीत गाउने, हामी नेपाली शिरमा ढाका टोपी कम्मरमा खुकुरी, हामी नेपाली।
आजभोलि कहाँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म किसानको छोरो, हेर्नुहोस् किसानको महत्त्व छ, किसानको पसिनाले देश पाल्नुपर्छ, किसानले मिहिनेत गर्नुपर्छ भनेर मैले चाहिँ अब साधारण एउटा मिस्त्री काम गर्छु र म खेती किसानमा व्यस्त हुन्छु। किनभने त्यो किसानको अन्न, अन्न नभए संसारै रन्न, यस्ता क्वेसनहरू पनि मैले अलिअलि आफ्नो सोचाइले भोगेर थाहा पाएर नि म बढी किसानतिरको माया ममता हुन्छ मेरो।
गाउँमा बस्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, आफ्नो परिवार चलाएर बचेकुचेको केही आम्दानीबाट पनि गीत सङ्गीतमै लगानी गरौँ भन्ने यहाँलाई इच्छा जाग्छ, गीत सङ्गीतमै लगानी गर्नुहुन्छ।
मैले पहिला पालखमा रेडियो सुन्दाखेरि रेडियो नेपाल यो सानो रेडियोभित्र कसले बजाउँथ्यो, कसले नाच्थ्यो होला, गाउने कहाँ होलान् भनेर त्यो अचम्म सोच्ने मान्छेले गायक बन्ने अवसर पाउँदा। अनि यो सिर्जना भनेको अब अडियो त सुन्न राजेश भाइ अलिकति कमै हुन थाल्यो, भिडियो हेरेर साराले एउटा मनको आनन्द लिन थालेपछि अब होस् या नहोस् दुःख सुख त यो सङ्गीत क्षेत्रमा धेरै कष्टको यात्रा त म धेरै भन्न चाहन्न, तर भए पनि अब चाहिँ अब यो भिडियो गर्न पाएदेखि अब यो छाडेर जाने चिज हो, हामीले लाने चिज होइन। मान्छेले पैसा कमाउँछन्, पैसा नभई संसार त बाँच्न चल्दैन, तर पैसा पनि सङ्गीतमा लगानी गर्नुहोस्। मेरो अग्रपङ्क्ति कलाकारहरूलाई त्यो म साथीभाइले त्यही भन्छु, अब हामी नयाँ भाइ बहिनीलाई पनि त्यही भन्छु। एउटा सङ्गीतमा तपाईँ जस्तै अब एक दिनमा पारिश्रम 1000 रुपियाँ कमाउनुहुन्छ भने हजुरले 500 रुपियाँले एउटा घर परिवार चलाउनुहोस्, 500 रुपियाँ सङ्गीतमा रोप्नुहोस्। तपाईँ भोलि मरेर जाँदा पनि पुस्ता पुस्तालाई त त्यो आफ्नो सङ्गीत र सदाबहार साराले देख्न पाउँछन्, आफ्नो नाम आउँछ, आफ्नो फोटो आउँछ, त्यो मान्छे सदा स्वर्गमै बाँच्छ, मरेको छैन भन्ने कुरो चाहिँ एउटा दर्शकवृन्दलाई पनि अम्ल्याउन सक्नुहुन्छ। आफू सधैँ स्वर्गमा बास होस् भन्ने चाहना हुन्छ कलाकारको।
आफूले राखेको कृति भन्ने चिज चाहिँ त्यो सदा सदा आफै नै नाममा रहिरहन्छ। त्यो एउटा एक हिसाबले भन्दा त्यो कृति चाहिँ राखेर जानको लागि नै गीत सङ्गीतमा
हजुर, यो सङ्घर्ष लडिरहनु परेको
लागिरहनु भएको छ।
लागिरहनु परेको छ।
यहाँका थुप्रै लोकप्रिय गीतहरू छन्। भेटे भयो सुनकोशी मेलैमा यहाँको रेडियो नेपाल अनि नेपाल टेलिभिजनमा नि धेरै बज्ने गीतमा पर्छ। यो गीत यहाँकै आवाजमा एक टुक्का सुन्दै अनि हाम्रो दर्शकहरूको लागि देखाउँछौँ पनि, हामी एक टुक्का सुनाउने।
हामीले 2053 सालतिर रेडियो नेपालमा रेकर्ड गरेको अडियो हो।
हजुर
2076 सालमा नेपाल टेलिभिजनबाट गीत बज्ने अवसर, भिडियो गर्ने अवसर गर्न पायौँ।
हजुर
यो गीतमा रेडियो नेपालमा स्वर दिने साथ दिने चाहिँ केटा पक्षमा महेन्द्र तिमिल्सिनालाई भरत सुलवाल हुनुहुन्थ्यो भने गीता देवीलाई कोमल ओली हुनुहुन्थ्यो।
हजुर।
कोमल ओली, महेन्द्र तिमिल्सिना, गीता देवी, भरत सुलवालको सामी स्वर सङ्कलन महेन्द्र तिमिल्सिनाबाट रेडियो नेपालले बज्थ्यो गीतहरू। यो गीतले सिन्धुपाल्चोकदेखि अधिराज्यभरमा धेरै रेडियो माध्यमबाट बज्यो पनि, टेलिभिजन पनि आजभोलि दर्शकले हेरिरहनु भएको होला, सायद बजि पनि राखेको छ, धेरै बजेका छन् त्यो गीतहरू। भेटै भयो सुनकोशी मेलामा, मेलामा माइतै बस्यौ माया घर गर्ने बेलामा। भेटै भयो सुनकोशी मेलामा, मेलामा माइतै बस्यौ माया घर गर्ने बेलामा। साह्रै तिमीले नभन हेपेर हेपेर जाला जोबन माया दाउरा गाछ खेपेर।
यहाँका गीतमा हामीले भर्खरै सुन्दा पनि अनुभव गर्न पायौँ, मेलापात, खोला नाला, गाउँघरमा ती भोगेका कुराहरू समेटेका थिए, ती नै चिजहरू पाइयो। हिजोका दिनका गीत सङ्गीत र आजको दिनको गीत सङ्गीतमा के फरक पाउनुहुन्छ?
अब यो गाउँको आफ्नै पाखा पखेरा, आफ्नै खोला नाला, आफ्नै बस्तीलाई लोकगीतले बिउजाएको हुन्छ, झकझकाइराखेको हुन्छ। त्यो सिर्जना ल्याएर सञ्चार माध्यमबाट प्रसारण हुँदा त्यहाँ बस्ने सम्पूर्ण साथीभाइ, दिदीबहिनी, आमा बुबाहरूले आफ्नै ठाउँका शब्दहरू माटो बोल्यो भनेर त्यसको चासो अर्कै हुन्छ भने काठमाडौँमा बसेर कोठामा लेखेको गीतमा फरक त परिहाल्छ नि।
यहाँको अलिकति पारिवारिक पृष्ठभूमि, किसानी परिवारमा हुनुहुन्छ, खेती किसानी गर्नुहुन्छ, त्यो बचेको पैसा नि गीत सङ्गीतमा ल्याएर लगानी गर्नुहुन्छ, प्रतिफल केही पनि छैन। कहिल्यै परिवारबाट अवरोध, असन्तुष्टि, यसो नगर्नुहोस् भन्ने खालको कहिले त्यो बाधा व्यवधान आउँदैन?
हुँदैन, किनभने हाम्रो परिवारमा चाहिँ के छ भने मैले अब एउटा घर सल्लाह भनेको हरेक आफ्नो सल्लाहले हिँड्नु र आफ्नो बिसल्लाहले हिँड्नुमा त दुई तर्क हुन्छ। अनि मैले के गर्छु, म बालक थिएँ एउटा गीत सङ्गीतमा चाहिँ अलि रुचि राख्ने व्यक्ति, अनि त्यो घर सल्लाहमा यो घर समस्या यसरी धानौँ, अलिकति पैसा चाहिँ सङ्गीतमा लगाएर रोपौँ, म मरेर गए पनि रहने चिजहरूलाई चाहिँ मेरो इच्छालाई पनि सन्तुष्ट देऊ भनेपछि परिवारबाट सल्लाह राम्रै भएको छ।
धेरै दुःख, सङ्घर्ष, आरोह अवरोह पार गर्दै यो ठाउँसम्म आउनुभएको छ। नेपाली गीत सङ्गीतमा लाग्दा एउटा प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
यो सही कुरा सोधिदिनु भयो राजेशजी, किनभने यो महेन्द्र तिमिल्सिनाले 2 वर्षसम्म रेडियो नेपालमा धाउनु किन थियो भने नचिन्नु कारणले पनि अन्धकारमा हिँड्नु जस्तो भयो, चिन्नु भनेको तपाईँको उज्यालोमा हिँड्नु जस्तो हो। गुरु मैले यस्तो गीत लेखेर चाहिँ जस्तै अहिले अमेरिकाबाट चाहिँ प्रेम राजा महत दाईले तौथलीमाथि तारे भेरो भन्ने गीत गाइदिनु भयो, महेन्द्र तिमिल्सिना सङ्कलन, हरिराम कार्कीले कल्पना भन्ने गीत गाउनुभयो। पहिला त मैले भनिहालेँ अघि सङ्कलन आफ्नै, हजुर कल्पना त्यो बाढी पहिरो
त्यो सङ्कलन हजुरकै थियो, हरिराम कार्कीले गाउनुभएको कल्पना भन्ने गीत, एक टुक्का यो हाम्रो दर्शकको लागि सुनाइदिउँ। धेरैले यो जुहारी भन्छ नि गाउँघरमा, धेरै चलेको भाका पनि थियो यो।
हो। कल्पना नरमाइलो धुस्कोन गाउँ थिएन, त्यहाँ बस्नलाई बहिनी पहिरोले दिएन। कल्पना नरमाइलो धुस्कोन गाउँ थिएन, त्यहाँ बस्नलाई बहिनी पहिरोले दिएन। त्यहाँ बस्नलाई बहिनी पहिरोले दिएन। यसमा चाहिँ महेन्द्र तिमिल्सिना सङ्कलन, स्वर चाहिँ हरिराम कार्कीको।
गीत सङ्गीतका विषयमा धेरै कुराकानी गर्नु छ, आज छोटो समय छ। रूपै राम्रो सल्लेरी बनाइको यो गीत यहाँकै सङ्कलन र यहाँकै गायन हो।
यसमा सङ्कलन चाहिँ मैले हाम्रो रेडियोमा एउटा काम गर्ने भाइ हुनुहुन्छ, रेडियो नेपालमा कार्य बेखाचन्द्र डङ्गोलको चाहिँ उहाँले म चाहिँ एउटा सेवा गर्ने, मैले जुन दुःख पचाएँ, दुःख पचाएपछि म त्यो क्षेत्रमा धेरै दुःख पाएर एउटा गीत गाइदिएँ भने कति कलाकारको अघि र पछि लागेँ, खाएँ होला खाइनँ होला, एक छाक खाएर एक छाक साथीभाइ गएर भोकै पनि सुतेँ होला। यो सारा मैले जस्तो दुःख चाहिँ कसैले नपाओस् भन्ने चाहनाले मेरो एउटा गीत नाम राखेर गाइदिनु भन्दा पनि मैले त्यसमा पछि हटिनँ, किनभने मैले दुःख पाएको भएर ल तपाईँलाई कुन जस्तो दुःख पीडा गीत मनपर्छ या ठट्यौली गीत मनपर्छ, कोसँग गाइदिँदा तपाईँको इच्छा पुरा हुँदैन सोध्थेँ म त्यो चाहना गर्ने भाइहरूलाई।
सोद्धाखेरि उसले भने सीता थापा दिदीसँग त्यो गीत गाइदियो होइन भन्ने कुरो उहाँको त्यो सल्लाह आयो। ल ठिकै छ गीत कोरोस् भने अब त्यो सङ्कलनकर्ताले कोरेको र अब गायकमा त्यहाँ छाँटकाँट त भइ नै हाल्छ गीतहरू। अनि त्यसपछि मैले सीता थापा बहिनीलाई एउटा गीत गाउँ है बहिनी भनेको, उनीहरूले नाइ भन्नु सक्नु भएन। अनि अब सीता थापा, बसन्ती राई, महेन्द्र तिमिल्सिना अनि मलाई स्वरमा साथ दिने भरत सुलाल दाई, यसरी हामी ग्रुपिङ चारजनाले गीत गायौँ। त्यो गीत पनि टेलिभिजनमा खुब बजिरहेको गीत छ। गीतको लय चाहिँ यही नै हो। अब त्यो लय शब्द त आफ्नै प्यारो आफ्नो सम्पत्ति भएपछि कहिल्यै बिर्सिन्न मान्छेले। अर्का गीत गाइदियो भने त्यो गीत गायो भने त त्यो कलाकार अकमकी छ भने आफै लेखेर गाएको चाहिँ त्यो जन्म बाँचुन्जेल उसले बिर्सन सक्दैन, किन आफ्नो छापभित्र बिजिरहेका गीतहरू हुन्छन्। शब्द यही थियो। रूपै राम्रो हेरेर जस्तो छ, बानी बेहोर थाहा छैन कस्तो छ, सल्लेरीको वन मायालाई सम्झिँदा रुन्छ हाम्रो मन। रूपै राम्रो हेरेर जस्तो छ, बानी बेहोर थाहा छैन कस्तो छ, सल्लेरीको वन मायालाई सम्झिँदा रुन्छ हाम्रो मन।
सँगै यात्रा गर्ने सहयात्रीहरू कोही सँगै हुनुहोला या नेपालमै हुनुहोला, विदेशमा हुनुहोला, यहाँलाई चाहिँ गाउँघरमै बसेर खेती किसानी गरेर परिवार पालेर गीत सङ्गीतमै केही गर्ने इच्छा सधैँभरि लागिरह्यो। कहिल्यै बाहिर जाउँ, विदेश जाउँ, कतै गएर कमाउँ, यो क्षेत्रलाई छोडौँ जस्तो कहिले त्यस्तो महसुस भएन?
मलाई चाहिँ राजेश भाइ आएन। किन आएन भने मैले गाउँमा मिहिनेत पौरख गर्नु, जस्तै मिस्त्री काम गरेँ भने तपाईँले केही समय अगाडि जानकारी दिएँ, मेरा छोरा नातिले के भन्छन् हाम्रो बुबाले बनाएको घरहरू भनेर यो पुस्ता पुस्ता रहने चिन्नु रहोस्, आफ्नै माटोमा हामी हातमुख जोड्न सक्छौँ भने किन विदेशको हात थापेर अर्का देशमा गएर चाहिँ साहित्य बाक्सा प्याक भएर आइएला अथवा अर्का पोल्टामा परेपछि अर्काको बङ्गारामा जे भन्यो त्यो मान्नुपर्छ भने यो कष्टभन्दा आफ्नै छाती खोलेर आफ्नो माटोमा रमाउनु यही चाहेँ मैले चाहिँ।
यहाँ आफैमा पनि एउटा सङ्कलक, यहाँले सङ्कलन गरेका गीतहरू धेरै दिग्गज कलाकारहरूले गाउनुभएको छ। कतिपय गीतहरू समय परिस्थिति आर्थिक अवस्थाले पनि रेकर्ड हुन सकेनन् होला, ती यहाँका मनसपटलमा छन्। ती रहेका गीतहरू छन् भने अहिले यति बेला हाम्रो दर्शकको लागि सुनाउन।
के भइरहेछ भने रेडियो नेपालले सङ्गीत शाखाले बेला बेला अब महेन्द्र तिमिल्सिना पूर्वेली म्यालोडी र काठे म्यालोडी गीत भयो, पश्चिमीले म्यालोडी गीत चाहिँ गाउनुपर्छ भन्ने चाहिँ हाकिम मतलब सङ्गीत शाखाका साथीहरूको आवाज छ। एउटा गीत छ, पीडा गीत छ, यो यस्तो अब त्यो आफ्नो गीत त होला न, अझ मेरो विचारले आफ्नो घरमा लगभग 25-30 वटा गीत छन्। अब चाहिँ पश्चिमले म्यालोडी एउटा गीत गाउँछु भनेर एउटा पीडाकै गीत छ त्यो पनि। गयौ माया गयौ हात हल्लाइ हल्लाइ, गयौ माया गयौ हात हल्लाइ हल्लाइ, मधुखेलाई छाडेर एक्लै पारेर, मधुखेलाई छाडेर एक्लै पारेर, बाल बच्चा रुन्छन् खै त मम्मी भन्छन्, बाल बच्चा रुन्छन् खै त बाबा भन्छन्, घरमा छैन तातो छारो भोकै स्कुल जान्छन्, घरमा छैन तातो छारो भोकै स्कुल जान्छन्।
गीत सङ्गीतको लगभग अब 4 दशकभन्दा माथि त सङ्घर्ष गर्नुभयो होला। बाँकी जीवन अझै गीत सङ्गीतको लागि केही गर्छु, केही योगदान दिन्छु भन्ने खालको केही सोच छ यहाँको?
तर पहिला जस्तो जोस चाहिँ कमै हुँदो रहेछ। उमेर पनि अब माथि चढ्दै गयो, हरेक जति काम गरे पनि अब यसबाट खासै कमाइ भएन भनेर दिक्क मान्ने त भएन। उता हामीले अब यो क्षेत्रमा दुःख पाएँ, सन्तुष्ट भइसकेको छ भनेपछि त कमाइको त कुरै नगरौँ होइन। फेरि अहिले दर्शकवृन्दले भन्नु होला पहिला चाहिँ कमाइ छैन सन्तुष्ट छ भने पछि कमाइ भएन भन्दा त अलिकति मैले खल्लो बोली भनेको कुरो त दर्शकले छुट्याइदिनु होला, फेरि आफ्नै कमजोरी हुन्छ भनेर। यसमा चाहिँ खासै मैले के सोच्छु भने म सन्तुष्टै छु, खुसी छु।
खुसी हुनुहुन्छ, हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। जाँदा जाँदै आम दर्शकको लागि स्वदेश तथा विदेशमा रहेर कार्यक्रमलाई निहालिरहनुहुने दर्शक अनि गीत सङ्गीत प्रेमी दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
विदेशमा बस्ने भाइ बहिनीहरूले पनि लोकगीतहरू हेरिदिनु होला। नेपालमा बस्ने त लोकगीत भने आफ्नै ढुङ्गा माटो, आफ्नै बस्ती खोला नाला बोलिराखेका हुन्छ, त्यो लोकगीतको अर्कै स्वाद छ। अझै पनि लोकगीतलाई माया गरिदिनुहोस्। दुःख सुख लोकगीत भनेको दुःखमा पनि पच्छ, सुखको माया प्रीतिको पनि हुन्छ। दुवै थरी कलाकारले गीत गाउनुपर्छ भनेर जस्तै मैले त्यो लाला बाला छोराछोरी पीडा गीत गाएँ।
त्यसपछि गएर अब ठट्यौली अब बुढेसकालमा बिहे गरेर सालपाउली भन्ने गीत कोमल दिदीहरूसँग गाएँ। तपाईँको दुवैतिरको रोमान्टिक चाहिँ हामीले दर्शक श्रोताहरूलाई खुराकी दिन सक्नुपर्छ कलाकारले, किनभने एकै थरीको व्यवहार त हुँदैन नि मान्छे छ। जस्तै हजुरले दुःखको पीडा मनपर्छ भने मलाई सुख गीत मनपर्छ, हे बैरागी गीत भन्ला दुःख गीतलाई, सुख गीत भने यस्तो भन्छ दुखीलाई आफ्नै छ पीडा, सुख गीत के सुन्नु भन्छ उसलाई भनेपछि त्यो कलाकारले दुवै थरीको मर्म बुझेर गीत गाइदिनुपर्छ भन्ने चाहिँ म त्यही नै सुझाव, मेरो चाहना र मेरो अभिभावक दर्शकबिनले पक्कै सोचाइ त्यही होला जस्तो लाग्छ।
सिन्धुपाल्चोकदेखि गाउँदेखि आएर नेपाल टेलिभिजनको यो कार्यालयसम्म आएर आफ्नो महत्त्वपूर्ण समय, आफ्ना अनुभव अनुभूति राखिदिनु भयो हाम्रा दर्शक श्रोताको माझ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द, कार्यक्रम सञ्चालकज्यूलाई।
हस्त दर्शकवृन्द, आजको सुरसागरको निर्धारित समय सकिसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय सर्जक, पुराना स्रष्टा, गायक, कलाकार महेन्द्र तिमल्सेनासँग। उहाँसँग कुराकानी गर्दा हामीले एउटा कुराको अनुभूति गऱ्यौँ, जीवनमा जस्तोसुकै कष्ट, दुःख, सङ्घर्ष आइपरे पनि आफूले लागेको लक्ष्य, आफूले हिँडेको बाटो कहिल्यै पनि परिवर्तन गर्नु हुँदैन र विचलित पनि हुनु हुँदैन भन्ने खालको सन्देश पनि मिल्यो। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि हामी कोही यस्तै अतिथिसँग अन्तरङ्ग कुराकानी मार्फत जोडिने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। यहाँको बाँकी पल, बाँकी समय शुभ बितोस्। नमस्ते, जय लोकदोहोरी।